मेक्सिकन-चिल्ली पकाउन 500 ग्राम रातो प्याज ब्लेन्ड गर्नुहोस्। भाँडामा खन्याउनुहोस्। 50 ग्राम लसुन ब्लेन्ड गर्नुहोस्। भाँडामा खन्याउनुहोस्। राजमा, लसुन, प्याज, 5 किलो टोमेटो, अरू मरमसलाहरू अनि भेजिटेबल। 120 ml तोरीको तेल तताउनुहोस्। ब्लेन्ड गरेको प्याज हालेर भुट्नुहोस् रमरम आगोमा। 1 चम्चा नुन हाल्नुहोस्, भुट्नुहोस्। 3 मिनट भुटेर फेरि लसुन हाल्नुहोस्, खुर्सानी हाल्नुहोस्। फेरि 1 मिनट भुट्नुहोस्। सामानहरूको डिटेल्स डिस्क्रिप्सनमा हेर्नुहोस्। अब सबै मसलाहरू हालेर 1 मिनट भुट्नुहोस्। 5 किलो डिब्बाको काटेको टोमाटो हाल्नुहोस्। मसला मिलाउन चलाउनुहोस्। 1 लिटर पानी हाल्नुहोस्। ढाक्नुहोस्। फुल आगोमा उमाल्नुहोस्। भल्किने बित्तिकै मधुरो आगोमा 1 घन्टा पकाउनुहोस्। 10-15 मिनटमा चलाउँदै जानुहोस्। 1 घन्टा पाकेपछि पाकेको राजमा हालेर 15 मिनट पकाउनुहोस्। नुन, तेल, लसुन मोलेर रोस्ट गरेको कुर्गेट क्याप्सिकम हालेर मोल्नुहोस्। स्वादिष्ट मेक्सिकन-चिल्ली तयार भयो, खानुहोस्।